भगवती मानव कल्याण संगठनले अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर विराटनगरमा पदयात्रा सम्पन्न गरेको छ। नशामुक्त नेपाल समृद्ध नेपाल अभियान अन्तर्गत नशामुक्त पुरुष सम्पन्न नारी भन्ने नारासहित नारी दिवसको पूर्व सन्ध्यामा पदयात्राको आयोजना गरिएको हो। पदयात्रा विराटनगर वडा नम्बर 12 स्थित श्री लक्ष्मीनारायण मन्दिरबाट सुरु भएर कोशी प्रोजेक्ट रोडसेस चोक, विराटनगर महानगरपालिका, शहीद रङ्गशाला, रामजानकी मन्दिर हुँदै वडा नम्बर 10 स्थित 3 टोलियामा रहेको भगवती मानव कल्याण संगठनको कार्यालयमा समापन भएको थियो। नारी दिवसको अवसरमा नशामुक्त नेपालको माग गर्दै तीनै तहका सरकारलाई खबरदारी गर्न पदयात्राको आयोजना गरिएको संगठनकी सचिव डाक्टर मिनु सिग्देलले जानकारी दिनुभयो।
कुलतमा फस्नु भनेको एउटा नारीको लागि कति पीडाको कुरा हुन्छ। त्यसकारण नशामुक्त अभियान यो भगवती मानव कल्याण सङ्गठनले चलाएको छ। यसबाट निश्चय पनि नारीहरूलाई समृद्धि मिल्छ।
पुरुष नशामुक्त नभएसम्म नारीको रक्षा गर्न नसकिने उहाँको भनाइ छ। सहभागीहरूले नशाको कारण कैयौं परिवारको घर उजाडिएको भन्दै अब नारीहरूबाटै आवाज बुलन्द हुनुपर्ने धारणा राखेका थिए।
यो नारी दिवसको पूर्व सन्ध्यामा यो र्याली निकालेको छ। आज अभूतपूर्व रूपले यो सक्सेस भएको छ र समाजलाई यसले एउटा अवेरनेस क्रिएट गरेको छ। नसा भने नसाले नै आज गर्दाखेरि समाजमा एउटा दुनियाँभरको जति पनि चाहिँ विकृति छाइरहेको छ, समाजमा उदण्डता छाइरहेको छ, त्यसको मूल जड भनेको नसा हो। त्यो नसाबाट दूर रहनको लागि आज हामीले यो समाजलाई, विराटनगरको समाजलाई एउटा ठुलो सन्देश दियौँ भन्ने हामीलाई लागेको छ।
नारी त हुन् शक्तिको रूप, गराउनु छ केवल सबलाई जागरुक, नारी शक्तिको होस् सम्मान, नशालाई छोडौँ बनौँ महान, नशा होइन सम्मान देऊ, अगाडि बढ्न अवसर देऊ, सक्छिन् नारी छुन आकाश, उनलाई मौकाको छ तलास जस्ता नारा लगाएका थिए।
नशा होइन सम्मान देऊ, अघि बढ्न अवसर देऊ।
कार्यक्रम पश्चात संगठनले प्रशासनलाई घरेलु हिंसा, आपराधिक घटना एवं सडक दुर्घटनाको प्रमुख कारण नशाजन्य पदार्थ रहेको भन्दै त्यसको उत्पादन र आयात बन्द गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएको थियो।
नारी रक्षाका लागि अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भगवती मानव कल्याण संगठनले आयोजना गरेको यस नशामुक्ति पदयात्रामा सहभागी बनौँ। घरेलु हिंसाले पीडित नारीलाई हिंसाबाट बाहिर निकाल्न आवाज उठाऔँ। नशामुक्त पुरुष सम्पन्न नारी भन्ने मूल।
सहित आयोजना गरिएको यस पदयात्रामा सहभागी भएर आफ्नो प्रदेशलाई नशामुक्त घोषणा गरौँ। हाम्रो एक एक कदम आगामी पिँढीको उज्जवल भविष्यका लागि जग बन्नेछ। विराटनगर वडा नम्बर 12 भएको पदयात्रा वडा नम्बर 10 स्थित 3 टोलियामा रहेको भगवती मानव कल्याण संगठनको कार्यालयमा समापन हुनेछ। नारी दिवसका अवसरमा नशामुक्त नेपालको माग गर्दै तिनै तहका सरकारलाई खबरदारी गर्न यस पदयात्रामा हजुरहरू सबैलाई हार्दिक आह्वान गर्दछौँ। नशामुक्त नेपाल समृद्ध नेपाल अभियान अन्तर्गत नारी दिवसको पूर्व सन्ध्यामा आयोजित नशामुक्त पुरुष सम्पन्न भएको यो पदयात्रामा हामी सबैको कदम महत्त्वपूर्ण साबित हुनेछ।
मुक्त जीवन बनाऊ, नशा मुक्त जीवन बनाऊ, नशा मुक्त जीवन बनाऊ। मांसाहार कहिल्यै नगरौँ, मांसाहार कहिल्यै नगरौँ, मांसाहार कहिल्यै नगरौँ। गुरु आज्ञा नै धर्म हाम्रो। गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश। भगवती।
नारी रक्षाका लागि अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भगवती मानव कल्याण संगठनले आयोजना गरेको यस नशामुक्ति पदयात्रामा सहभागी बनौँ। घरेलु हिंसाले पीडित नारीलाई हिंसाबाट बाहिर निकाल्न आवाज उठाऔँ। नशामुक्त पुरुष सम्पन्न नारी भन्ने मूल नारासहित आयोजना गरिएको यस पदयात्रामा सहभागी भएर आफ्नो प्रदेशलाई नशामुक्त घोषणा गरौँ। सहभागी बनौँ, सहभागी बनौँ, सहभागी बनौँ। नारी रक्षाका लागि अन्तर्राष्ट्रिय नारी दिवसको पूर्व सन्ध्यामा भगवती मानव कल्याण संगठनले आयोजना गरेको यस नशामुक्ति पदयात्रामा सहभागी बनौँ। घरेलु हिंसाले पीडित नारीलाई हिंसाबाट बाहिर निकाल्न आवाज उठाऔँ। नशामुक्त पुरुष सम्पन्न नारी भन्ने मूल नारासहित आयोजना गरिएको यस पदयात्रामा सहभागी भएर
नशामुक्त अभियानले समाजलाई चाहिँ एउटा अवेरनेस क्रिएट गरेछ। नशा भनेको दशा हो। अहिलेको युवा पिँढी सबै नशामा चाहिँ लिप्त भएको हुनाले समाजलाई जनलाई जागृत गर्ने उद्देश्यले भगवती मानव कल्याण सङ्गठनले आज यो र्याली।
नसाले गर्दाखेरि अहिलेको समाजमा नारीहरूलाई अति नै कठिन भएको छ। नसा नै त्यो कुरो हो जसले हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, साइबर क्राइम सबै यसैबाट भइराखेको छ। एउटा सन्तति यो कुलतमा फस्नु भनेको नसाले गर्दा नै फसेको र यो
कदम महत्त्वपूर्ण साबित हुनेछ।
नारीमा घनिष्ठ सम्बन्ध छ। नसा एउटा देशको गृहिणी मात्रै होइन र उसको सन्ततिहरू जुन नसामा ग्रसित हुन्छन्, यसले गर्दा देश एउटा आक्रान्तक रोगमा फैलिएको छ। अहिलेका युवाहरू सबै नसामा ग्रसित छन्।
सहभागी बनौँ, सहभागी बनौँ, सहभागी बनौँ।
जति पनि हत्या, हिंसा हुन्छ, बलात्कार हुन्छ।
हाम्रो एक एक कदम आगामी पिँढीको उज्जवल भविष्यका लागि जग बन्नेछ। विराटनगर वडा नम्बर 12 स्थित श्री लक्ष्मीनारायण टोलबाट सुरु भएको पदयात्रा वडा नम्बर 10 स्थित 3 टोलियामा रहेको भगवती मानव कल्याण संगठनको कार्यालयमा समापन हुनेछ। नारी दिवसको अवसरमा नशामुक्त नेपालको माग गर्दै तिनै तहका सरकारलाई खबर। हाम्रो एक एक कदम आगामी पिँढीको उज्जवल भविष्यका लागि जग बन्नेछ। विराटनगर वडा नम्बर 12 स्थित श्री लक्ष्मीनारायण टोलबाट सुरु भएको पदयात्रा वडा नम्बर 10 स्थित 3 टोलियामा रहेको भगवती मानव कल्याण संगठनको कार्यालयमा
होइन सम्मान देऊ, अघि बढ्न अवसर देऊ। नारी शक्तिको हो सम्मान, नशालाई छोडौँ बनौँ महान। नारी शक्तिको हो सम्मान, नशालाई छोडौँ बनौँ महान। सक्षम नारी छुन आकाश छाउँ लाख मौका। नारी शक्तिको हो सम्मान, नशालाई छोडौँ।
नारी भन्ने नारासहित सुरु भएको यो पदयात्रामा हामी सबैको कदम महत्त्वपूर्ण साबित हुनेछ।
गुरु कृपा की दिव्य चदरिया ओढ़ सकते हो।
नम्बर 12 स्थित श्री लक्ष्मीनारायण टोलबाट सुरु भएको पदयात्रा वडा नम्बर 10 स्थित 3 टोलियामा रहेको भगवती मानव कल्याण संगठनको कार्यालयमा समापन हुनेछ। नारी दिवसको अवसरमा नशामुक्त नेपालको माग गर्दै तिनै तहका सरकारलाई खबरदारी गर्न यस पदयात्रामा नम्बर 12 स्थित श्री लक्ष्मीनारायण टोलबाट सुरु भएको पदयात्रा वडा नम्बर 10 स्थित 3 टोलियामा रहेको भगवती मानव कल्याण संगठनको कार्यालयमा समापन हुनेछ। नारी दिवसको अवसरमा नशामुक्त नेपालको माग गर्दै तिनै तहका सरकारलाई खबरदारी गर्न यस पदयात्रामा अभियान अन्तर्गत।